सत्तारूढ दल नेकपा एमालेबाट निकालिएका भिम रावललाई आफ्नो पार्टीमा भित्र्याउन प्रतिपक्षी दलहरूको बीचमा होडबाजी नै चलेको छ। पार्टीबाट निष्कासनमा परिसकेपछि कुनै नयाँ पार्टी गठन नगरिसकेका रावल एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध देशभर भण्डाफोर अभियान चलाउने तयारीमा छन्। यही बेला प्रतिपक्षी दलहरू उनीमाथि सहानुभूति दर्शाउँदै पार्टीमा भित्र्याउने योजनामा देखिन्छन्। एमालेबाट निष्कासन गर्नु अघि नै रावललाई पार्टीमा भित्र्याउन मरिहत्ते गरिरहेको एकीकृत समाजवादी नै अहिले सहानुभूति दर्शाउनेहरूको भिडमा पहिलो नम्बरमा छ। रावलका पूर्व सहकर्मी समेत रहेका एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले सार्वजनिक रूपमै रावललाई पार्टीमा आउन आह्वान गरिसकेका छन्।
अब उहाँले के गर्नुहुन्छ मैले भन्न सक्दिनँ। म एउटा पार्टीमा छु, मैले सोचेको हुँ, म नेकपा एमाले छोडेपछि मैले के गर्ने भनेर मैले पनि सोचेको थिएँ। नेपाल पार्टी नभएर दुःख पाएको हो कि राम्रो पार्टी नभएर दुःख पाएको भन्दा हामीले राम्रो पार्टी नभएर दुःख पाएका हौँ। त्यसमध्ये कहाँ गएर काम गर्न सकिन्छ, कहाँ कहाँ के अरे कुन पार्टीलाई राम्रो बनाउन सकिन्छ भनेर सोच्नु भयो भने राम्रो हुनेछ। यसो भन्दाखेरि आफ्नै पार्टीतिर आए हुन्थ्यो भनेर भनेको होला भनेर तपाईँलाई लाग्न सक्छ, स्वाभाविक हो, म आह्वान गर्छु।
एमाले अध्यक्ष ओली विरुद्ध भण्डाफोर अभियानसहित रावल अहिले देश दौडाहामा छन्। शनिबार पूर्वको विराटनगरमा उनलाई स्वागत गर्न एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताहरू विमानस्थलमा पुगेका थिए। त्यसो त रावललाई कारवाही गरिएको विषयमा नेकपा माओवादी केन्द्रले पनि सहानुभूति प्रकट गरिरहेको छ।
उहाँलाई त निकाली नै दिनुभयो। विनय पाण्डेलाई 6 महिना निलम्बन गर्नुभयो। अर्को उषा किरण तिम्सिनालाई पनि 6 महिना निलम्बन गर्नुभयो। वास्तवमा सामान्य एउटा जनसाधारणले नि बुझ्ने, एउटा कमन सेन्स भएको मान्छेले नि बुझ्ने के भने आफ्नो भनाइ राख्ने मौका त दिनुपर्छ।
त्यसो त सत्तारूढ दल नेपाली कंग्रेसकै नेताहरूले रावलमाथि सहानुभूति प्रकट गरिरहेका छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टीभित्र प्रश्न उठाउँदा पनि रावललाई कारवाही गरेको प्रति कटाक्ष गरेका छन्। रावललाई कारवाही गरिएको विषयमा कटाक्ष गर्दै उनले यसअघि ओलीले कंग्रेस जस्तो अलोकतान्त्रिक दल कुनै छैन भनेको प्रति पनि व्यङ्ग्यात्मक शैलीमा जवाब फर्काएका छन्।
काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले।
पार्टीको निर्णय विरुद्ध गतिविधि गरेको भन्दै रावललाई एमालेको सचिवालय बैठकले पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि पत्रकार सम्मेलन गर्दै रावलले तत्काल नयाँ पार्टी नखोल्ने बताएका थिए।